अब हजारको नोटमा दुईवटा हात्ती भएको चित्र राखिने भएको छ। अहिले प्रचलनमा रहेको हजारको नोटमा समावेश गरिएको हात्ती अफ्रिकी मुलुकको रहेको पत्ता लागेपछि राष्ट्र ब्याङ्कको डिजाइन कमिटीले नोटमा नेपालकै जुम्ल्या हात्तीको चित्र राख्ने निर्णय गरेको हो। अहिले हजारको नोटमा एउटा हात्तीको तस्बिर देखिन्छ। अब त्यो ठाउँमा नेपाली हात्तीको तस्बिर राखिने निर्णय भएको हो। नोट डिजाइनर सुन्दर श्रेष्ठले हजारको नोट देखाउँदै भने, जुम्ल्या हात्तीको चित्र समावेश हजारको नोट अब 3 देखि 4 महिनाभित्र छापिएर आउँछ, प्रवक्ता भट्टले भने। नोट नेपालमै पाउने हात्तीको चित्र राख्नुपर्छ भनेर नोट डिजाइन कमिटीले पास गरेपछि यो अनुसार राष्ट्रिय प्राकृतिक संरक्षण विभाग, वन्यजन्तु तथा संरक्षण विभागले उपलब्ध गराएको चित्रलाई आधार बनाएर नोटको डिजाइन भएको हो। नोट छपाई पनि गरिसकेको छ। प्रचलनमा रहेको हजारको नोटमा समावेश हात्ती कुन मुलुकको भनेर अझै यकिन भइसकेको छैन। कतिले उक्त हात्ती अफ्रिकी मुलुकको जस्तो देखिने आकलन गरेका छन्। 6-7 वर्षदेखि नोटमा जनावरहरू फेरिएका छन्। 5को नोटमा दुईवटा याक समावेश थिए, अहिले एउटा मात्र छ। 500को नोटमा दुईवटा बाघ थिए, अहिले चितवन राष्ट्रिय निकुञ्जको एउटा मात्र बाघ राखिएको छ। 100को नोटमा पहिले एउटा गैँडाको तस्बिर भएकोमा अहिले यसमा माउ र बच्चाको गैँडाको फोटो छ। अब हजारको नोटमा पनि जुम्ले हात्ती देखिने भएको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट, सेयर भन्ने गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त धन्यवाद।